यो भनेको प्रतिक्रियावादी समाजवाद हो, त्यो नेपालको लागि आवश्यकता छैन। त्यसकारण त्यसले यहाँ भएका कम्युनिस्ट क्रान्तिकारीहरू देशभक्तहरूलाई समेट्न सक्दैन। यो चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा पनि छैन। समाजवादी मोर्चा भनेर प्रचण्डको नेतृत्वमा बनेको छ, त्यो कुनै नेपालमा समाजवाद ल्याउनको निम्ति ल्याएको मोर्चा होइन। त्यो निर्वाचनमा यही प्रतिक्रियावादी व्यवस्थाको निर्वाचनमा धेरै सिट जित्ने र सरकारमा जानको निम्ति एउटा भर्याङ बनाउने र सरकारमा गइसकेपछि चाँडै सरकारबाट छुट्टी लिन नपरोस् भनेर चाहिँ त्यसको ग्यारेन्टी गर्नको निम्ति यो गरिएको हो। चाहिँ हाम्रो हो भनेर हामीले दाबी गऱ्यौँ, सडकमा उत्र्यौँ र हामीलाई चाहिँ लाठीचार्ज गरियो। लुम्बिनीलाई भारत, अखण्ड भारत भनेर चाहिँ त्यहाँभित्र सामेल गरिएको विषय चाहिँ उठाउनुपर्छ यो भ्रमणको बेलामा भनेर चाहिँ धेरैले सुझाव दिएका थिए। यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष कमरेड, यो कार्यक्रमलाई सफल पार्नको निम्ति यहाँ उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव र नेपाल कोरिया मैत्री सङ्घका अध्यक्ष र नेपालको लागि कोरियाका कार्यवाहक राजदूत महामहिम कार्यवाहक र यहाँ उपस्थित हुनुभएका हाम्रो पार्टी र अन्य सङ्गठनका सम्पूर्ण नेता, कार्यकर्ता, सम्पूर्ण मित्रहरू र पत्रकार साथीहरू, सर्वप्रथम यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम हो, किनभने किम इल सुङ भनेको चाहिँ व्यक्तित्व हुन त उहाँ कोरियाली जनताका चाहिँ प्रिय नेता हुनुहुन्थ्यो र उहाँको योगदान कम्युनिस्ट आन्दोलनमा यति धेरै छ कि कुनै समयमा उहाँलाई माओको हाराहारीमा राखेर चाहिँ उहाँको मूल्याङ्कन गर्ने गरिन्थ्यो। उहाँले किम इल सुङलाई हामीले चिन्दाखेरि उहाँ एउटा विचारक, त्यहाँको राजनीतिक आन्दोलनका नेता, क्रान्तिकारी नेताका रूपमा विश्वभरि नै हामीले चिन्दछौँ। त्यसकारण आज उहाँलाई उहाँको 29औँ स्मृति दिवस मनाइरहँदाखेरि उहाँको सम्मान गर्नेको साथसाथै उहाँले जुन विश्व कम्युनिस्ट आन्दोलनमा जुन योगदान पुर्याउनु भएको छ त्यसलाई पनि हामीले मूल्याङ्कन गर्ने, सकारात्मक मूल्याङ्कन गर्ने दिन पनि हो। र उहाँले जुचे विचारधारा भनेर पनि ल्याउनु भयो। जुचे विचारधारा चाहिँ उहाँले के भन्नुभयो भने यो कोरियाली क्रान्तिको चाहिँ विचार हो र कोरियाली समाजलाई रूपान्तरण गर्नुको निम्ति जुचे विचारधारा आवश्यकता छ भनेर त्यहाँको पार्टीले चाहिँ त्यसलाई समर्थन गरेको छ। विश्वस्तरमा चाहिँ त्यसलाई सबै कम्युनिस्ट पार्टीको चाहिँ सामान्य लाइनको रूपमा त लिएको छैन, तर पनि त्यसको महत्त्व आफ्नो ठाउँमा धेरै नै छ र कोरियाको पार्टीले, कोरियाको वर्कर्स पार्टीले त्यसलाई चाहिँ महत्त्वपूर्ण योगदानको रूपमा लिएको छ। हामी आज यो कार्यक्रममा सहभागी भइरहँदा त्यसबाट पाउने शिक्षाहरूको बारेमा पनि हामीले चर्चा गर्ने नै छौँ। हुन त म अर्को कार्यक्रममा पनि गइहाल्नुपर्ने भएको हुनाले धेरै विस्तृत रूपमा त मैले राख्न चाहिँ समय भएन, एक दुईवटा विषयमा मात्रै म केन्द्रित हुने कोसिस गर्छु। अहिले हाम्रो नेपाल चाहिँ राष्ट्रिय स्वाधीनताको हिसाबले एउटा सङ्कटको अवस्थामा छ। हरेक पल्ट यहाँका सरकारका प्रमुखहरू या सरकारको डेलिगेट चाहिँ विदेशतिर गयो भने जनताहरू, देशभक्तहरू थर्कमान हुन्छन्। अब कुन चाहिँ हाम्रो नदी बेचिने हो, देशको कुन चाहिँ भाग बिक्री हुने हो, कुन चाहिँ सम्झौता गरेर हामीलाई चाहिँ दासतामा लैजाने हो भन्ने चाहिँ डर र त्रास भोग्नु परिरहेको छ। केही समय अगाडि चाहिँ हामीलाई थाहा छँदैछ एमसिसी सम्झौता जबरजस्ती पारित गरियो। त्यसपछि अब हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरा चाहिँ हाम्रो हो भनेर हामीले दाबी गऱ्यौँ, सडकमा उत्र्यौँ र हामीलाई चाहिँ लाठीचार्ज गरियो। त्यसपछि चाहिँ अहिले भर्खरैको भ्रमणमा जाँदाखेरि त्यहाँ नेपालको एउटा भूभागलाई, लुम्बिनीलाई भारत, अखण्ड भारत भनेर चाहिँ त्यहाँभित्र सामेल गरिएको विषय चाहिँ उठाउनुपर्छ यो भ्रमणको बेलामा भनेर चाहिँ धेरैले सुझाव दिएका थिए। धेरैको सहमति थियो त्यसमा, तर चाहिँ प्रधानमन्त्रीले यस कारणले त्यो कुरालाई अस्वीकार गरे कि त्यो विषय उठाइदिने हो भने समस्या पर्छ भनेर उनले त्यो विषय पनि नउठाइकन आए। र हाम्रो देशको राष्ट्रिय स्वाधीनता खतरामा छ र त्यो शिक्षा चाहिँ हामीले चाहिँ खास गरेर किम इल सुङ र उत्तर कोरियाको जुन कम्युनिस्ट पार्टी छ, कोरियाको वर्कर्स पार्टी, त्यसबाट हामीले शिक्षा लिनुपर्छ र कम्युनिस्टहरू कसरी लड्न सक्छन्, त्यत्रो साम्राज्यवादी ताकतका विरुद्ध लडेर कसरी चाहिँ कोरियाले चाहिँ जनगणतन्त्र कोरियाले चाहिँ आफ्नो राष्ट्रिय स्वाधीनताको रक्षा गरेको छ भन्ने कुराको एउटा राम्रो उदाहरण उहाँहरूले पेश गर्नुभएको छ र हामीले कोरियाली क्रान्तिबाट धेरै कुराहरूको शिक्षा लिनु जरुरत छ। र अहिले नेपालमा जुन एउटा समाजवादी मोर्चा भन्ने बनेको छ, अब एउटा यसको विषय छलफलको हाम्रो विषय यो पनि छ कि वैज्ञानिक समाजवादको विषयमा पनि चर्चा हामीले यहाँ गर्ने नै छौँ पछि, अब पछिका साथीहरूले अलि विस्तृत रूपमा राख्नुहुन्छ हुन्छ होला। तर अहिले चाहिँ जुन समाजवादी मोर्चा भनेर प्रचण्डको नेतृत्वमा बनेको छ, त्यो कुनै नेपालमा समाजवाद ल्याउनको निम्ति ल्याएको मोर्चा होइन। त्यो निर्वाचनमा यही प्रतिक्रियावादी व्यवस्थाको निर्वाचनमा धेरै सिट जित्ने र सरकारमा जानको निम्ति एउटा भर्याङ बनाउने र सरकारमा गइसकेपछि चाँडै सरकारबाट छुट्टी लिन नपरोस् भनेर चाहिँ त्यसको ग्यारेन्टी गर्नको निम्ति यो गरिएको हो। र यो समाजवादको जुन कुरा उठिराखेको छ, हामीले चाहिँ यो समाजवादका पनि एउटै किसिमको समाजवाद हुन्छ कि धेरै किसिमका समाजवाद हुन्छन्, पहिले यो कुरो बुझ्न सक्यौँ भने यो समाजवादी मोर्चाको असलियत थाहा हुन्छ। किनभने समाजवाद भनेको चाहिँ पहिले समाजवादको व्याख्या त कम्युनिस्ट पार्टीको घोषणापत्रमा नै भयो। कम्युनिस्ट पार्टीको घोषणापत्रमा समाजवाद भनेपछि एउटै प्रकारको समाजवाद हुँदैन, त्यो विभिन्न किसिमका समाजवाद हुन्छन्। एउटा चाहिँ प्रतिक्रियावादी समाजवाद हुन्छ, सामन्तवादी समाजवाद हुन्छ, पुँजीवादी समाजवाद हुन्छ, अर्को वैज्ञानिक समाजवाद हुन्छ भनेर मार्क्स र एन्जेल्सले राम्रोसँग उल्लेख गर्नुभएको छ। त्यसकारण अहिले हामीले यो यसमा हामीले जनतालाई प्रश्न गर्नु के जरुरी छ भने अहिले यहाँका कम्युनिस्ट क्रान्तिकारीहरूले जसले नेपालमा नयाँ जनवाद स्थापना गर्दै जनगणतन्त्र स्थापना गर्दै त्यहाँबाट समाजवाद ल्याउने भनेका छन्, त्यो वैज्ञानिक समाजवाद हो। र प्रचण्डहरूले मिलेर चारवटा समूहहरूले मिलेर जुन समाजवाद मोर्चाको गठन गरेका छन्, त्यो भनेको के हो भने त्यो होइन, त्यो भनेको प्रतिक्रियावादी समाजवाद हो, त्यो नेपालको लागि आवश्यकता छैन। त्यसकारण त्यसले यहाँ भएका कम्युनिस्ट क्रान्तिकारीहरू देशभक्तहरूलाई समेट्न सक्दैन। यो चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा पनि छैन, यो वास्तविक समाजवाद र साम्यवादको पक्षमा पनि छैन। त्यसकारण त्यसलाई हामीले विरोध गर्छौँ र त्यसलाई हामीले अस्वीकार गर्छौँ। त्यसकारण हामीले नेपाली परिस्थिति अनुसार अहिले राष्ट्रिय स्वाधीनता जुन मुख्य मुद्दा बनेको छ, त्यसमा नेपालमा भएका देशभक्तहरूलाई एकजुट गर्दै अनि नेपालमा जुन नयाँ जनवादी क्रान्ति अधुरो रहेको छ त्यसलाई पुरा गर्नको निम्ति सबै नयाँ जनवादी क्रान्तिका पक्षधरहरूलाई एकताबद्ध गर्दै अगाडि बढ्ने काममा हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी अगाडि बढिरहेको छ र हामी सबैलाई त्यही अपिल गर्छौँ, राष्ट्रिय स्वाधीनता खतरामा छ, त्यसकारण देशभक्तहरू एकजुट हौँ र नेपालमा नयाँ जनवादी क्रान्ति सफल पार्नको निम्ति हामी एकजुट भएर अगाडि बढौँ। म अहिले छोटकरीमा यिनै कुराहरू राख्दै म अहिले यहाँबाट बिदा पनि हुन चाहन्छु यहाँहरूबाट। हवस् त, धन्यवाद।